Hey, what's up guys, it's Bonus here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ क्लास 12 को जेनेरेसन बुकमा रहेको टु the मुनको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, टु the moon भनेको चाहिँ एउटा सर्ट एन्ड इन्ट्रेस्टिङ पोएम रहेको छ, जसलाई चाहिँ पिबी सेलीद्वारा चाहिँ लेखिएको छ। सो यो पोएमको राइटरको नेम हो पिबी सेली र यो पोएममा राइटरले के को बारेमा चाहिँ एक्सप्लेन गरिरहेका छन् अथवा के को बारेमा चाहिँ डिस्क्राइब गर्न खोजिरहेका छन् भन्दाखेरि चाहिँ एउटा जोयलेस मुनको बारेमा चाहिँ एक्सप्लेन गरेका छन्। जोयलेस मुन के? जोयलेस भनेको खुसी नभएको, ऊ दुखी छ। सो त्यो दुखी चन्द्रमाको बारेमा चाहिँ एक्सप्लेन गरिरहेका छन्, जसले चाहिँ यो संसारमा स्थिरता फाइन्ड गरिरहेको छैन। स्थिरता के? स्थिरता भनेको कन्स्ट्यान्सी। उसले चाहिँ यो संसारमा स्थिरताको खोजी गरिरहेको छ, बट उसले कतै पनि स्थिरता चाहिँ फाइन्ड गर्दैन अथवा कन्स्ट्यान्सी चाहिँ फेला पार्दैन। म तपाईँहरूलाई बुकतिर लैजान्छु है। एज you can C, तपाईँहरूले बुकको सेकेन्ड प्याराग्राफमा हेर्नुहोला। तपाईँहरूले चाहिँ यो पोएममा चाहिँ राइटरले के को बारेमा एक्सप्लेन गरेका छन् अथवा यो पोएमले चाहिँ के को बारेमा डिस्क्राइब गरेको छ, तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ यो लाइन पढेर। सो सेकेन्ड प्याराग्राफमा हेर्नु है त, के भनेको छ भन्दाखेरि, "This one sentence poem describe the joyless moon that doesn't find anything constant in this world. It is itself inconstant. That is why it seem to be in quest of constancy" रे। सो के भनिएको छ भन्दाखेरि यो पोएम छ नि, यो भनेको वान सेन्टेन्स पोएम हो। मतलब कि वान सेन्टेन्समा फुल्ली यो पोएमलाई चाहिँ डिस्क्राइब गरिएको छ। एज you can C, यो पोएम चाहिँ निकै छोटो छ र यो चाहिँ वान सेन्टेन्स हो। बिचमा कतै पनि फुल स्टप छैन। It means it is one sentence poem. र के भनिएको छ भन्दाखेरि यो वान सेन्टेन्स पोएमले चाहिँ जोयलेस मुनको बारेमा चाहिँ डिस्क्राइब गरेको छ। एउटा उदासी भएको, एउटा उदास भएको चन्द्रमाको बारेमा चाहिँ एक्सप्लेन गरेको छ, जुन चन्द्रमाले चाहिँ यो संसारमा कतै पनि स्थिरता चाहिँ फाइन्ड गर्दैन। स्थिरता भनेको constancy, as you can see, constancy मैले यहाँ पनि लेखिदिएको छु। कन्सट्यान्ट भनेको चाहिँ not changing भनेको छु। कन्सट्यान्ट भनेको चाहिँ जुन चाहिँ चेन्ज हुँदैन, अडिग भएर बस्छ, एक ठाउँमा मात्र अडिग भएर बस्छ, जुन चाहिँ मुभ हुँदैन, त्यसलाई चाहिँ कन्सट्यान्ट भन्छ। र जुन चाहिँ चेन्ज भइरहन्छ, जुन चाहिँ एक ठाउँमा रोकिरहँदैन क्या, ऊ चाहिँ घुमेको घुमै गर्छ, सो त्यस्तोलाई चाहिँ इन्कन्सट्यान्ट भन्छ है। सो के भनिएको छ भन्दाखेरि चाहिँ that doesn't find anything constant in the world. उसले चाहिँ, त्यो चन्द्रमाले चाहिँ यो संसारमा चाहिँ स्थिरताको खोजी गरेको छ, तर उसले कतै पनि स्थिरता फाइन्ड गर्दैन। उसले चाहिँ लाइक सबैतिर चाहिँ इन्कन्सटेन्सी मात्र फेला पार्छ। सबै कुरा चाहिँ चेन्ज हुँदो रहेछ भन्ने कुरा चाहिँ उसले चाहिँ त्यो कुरा फेला पार्छ। र अर्को कुरा के भनिएको छ भन्दाखेरि it is itself inconstant रे। र उसले स्थिरताको खोजी त गरेको छ, बट ऊ आफै स्थिरता छैन अरे के, ऊ आफै घुमिरहेको छ के, किनभने मुन त घुमिरहन्छ नि त, होइन? So it is itself inconstant रे के। उसले स्थिरताको खोजी त गरेको छ यो संसारमा, केही कुरा रोकिएको छ कि होइन, केही कुरा चाहिँ मुभ हुँदैन कि भनेर उसले यो संसारमा हेरेको छ, खोजेको छ, बट उसलाई यो कुरा थाहा छैन कि ऊ आफै इन्कन्सट्यान्ट छ के, ऊ आफै चेन्ज भइरहन्छ, ऊ आफै मुभ भइरहेको छ। यो कुरा चाहिँ उसले ख्याल गरिरहेको छैन। That is why it seem to be in quest of constancy रे। त्यही भएर त्यो चन्द्रमा चाहिँ अझ पनि कन्सट्यान्सीको खोजीमै छ। उसले अझ पनि हार मानेको छैन। उसले चाहिँ यो संसारमा अझ पनि कन्सट्यान्सीको खोजी गरिरहेको छ भनेर चाहिँ यो पोइममा भनिएको छ। क्वेस्ट भनेको चाहिँ खोज्नु है। सो अब म तपाईँहरूलाई चाहिँ यो भनेको चाहिँ हल्का स्विट समरी भयो है। अब म तपाईँहरूलाई फुल एक्सप्लेन गर्छु, यो लाइनहरूमा चाहिँ के के भनिएको छ, यो सबै कभर गर्छु। होप तपाईँहरूले बुझ्नुहुन्छ होला। सो स्टार्ट गरौँ है त। सो म तपाईँहरूलाई फेरि सुरुबाट हल्का भन्न चाहन्छु सर्टमा। सो के हुन्छ भन्दाखेरि यो पोएम भनेको नि एउटा वान सेन्टेन्स पोएम हो, जसमा चाहिँ फुल्ली वान सेन्टेन्समा फुल्ली यो पोएमलाई चाहिँ डिस्क्राइब गरिएको छ। निकै छोटो छ, छ लाइनको मात्र छ। सो के हुन्छ भन्दाखेरि यो पोएममा राइटरले एउटा चन्द्रमालाई देखाएका छन् अथवा चन्द्रमाको एक्सप्लेन गरेका छन्। त्यो चन्द्रमा चाहिँ दुखी छ के, ऊ खुसी छैन, ऊ खुसी छैन, ऊ दुखी छ। र ऊ दुखी हुनुको कारण के हो भन्दाखेरि उसले चाहिँ यो संसारमा स्थिरताको खोजी गरिरहेको छ, कन्सट्यान्सीको खोजी गरिरहेको छ। कतै केही कुरा रोकिन्छ कि, केही कुरा रोकिन्छ कि, संसारमा केही चिज त स्थिरता होला नि त भनेर चाहिँ उसले खोजिरहेको छ। बट उसले कतै पनि स्थिरता पाउँदैन के। उसले हेर्छ जताततै, जताततै हेर्छ उसले, बट उसले एउटा मात्र कुरा फेला पार्छ, त्यो हो इन्कन्सट्यान्सी। उसले के बुझ्छ भन्दाखेरि यो संसारमा चाहिँ कुनै पनि चिज चाहिँ रोकिँदो रहेनछ।
सबै कुरो चाहिँ मुभ भइरहन्छ, चेन्ज भइरहन्छ भनेर चाहिँ उसले थाहा पाउँछ। र ऊ आफै पनि इन्कन्स्ट्यान्ट छ। उसले स्थिरताको खोजी त गरिरहेको छ, बट ऊ आफै पनि चेन्जिङ छ। चन्द्रमा त घुमिरहन्छ नि त, सर्कुलेसन भइरहन्छ नि त सनको एराउन्ड होइन। लाइक ऊ आफै पनि इन्कन्स्ट्यान्ट छ अरे के, ऊ आफै पनि घुमिरहन्छ भनेर चाहिँ भनिएको छ। र अर्को मेन कुरा के भनिएको छ भन्दाखेरि उसले होइन त्यो स्थिरता खोज्दा खोज्दा ऊ धेरै थाकिसकेको छ अरे। ऊ होइन जोइलेस आई जस्तो भएको छ। जोइलेस आई भनेको तपाईँहरू लाइक हुन्छ नि उदास भएको बेलामा, रिसाएको बेलामा, दुखी भएको बेलामा तपाईँहरूको आँखा कस्तो हुन्छ, you can imagine है। हो त्यस्तै दुखी आँखा जस्तो भएको छ अरे के। It is like an joyless eye. So चन्द्रमा चाहिँ जोइलेस आई जस्तो भइसकेको छ अरे भनेर चाहिँ यहाँ राइटरले भनेका छन्। र अर्को कुरा के भनेको छ भन्दाखेरि ऊ चाहिँ स्थिरताको खोजी गर्दा गर्दा स्वर्गमा समेत पुगिसकेको छ अरे। एज you can C बुकमा पनि छ, climbing heaven and gazing on the earth रे। यो भनेको के भन्दाखेरि चाहिँ ऊ चाहिँ स्थिरताको खोजी गर्दा गर्दा स्वर्गमा समेत चढिसकेको छ अथवा स्वर्गमा पुगिसकेको छ अरे। र स्वर्गमा पुगेर उसले तल हेर्छ, स्वर्गमा पुगेर उसले तल हेर्छ, तल कतै स्थिरता फाइन्ड गर्छु कि मैले भनेर उसले हेर्छ, तर उसले कतै पनि स्थिरता फाइन्ड गर्दैन। उसले जताततै इन्कन्स्ट्यान्ट मात्र फेला पार्छ, जे कुरा पनि मुभ हुँदो रहेछ, चेन्ज हुँदो रहेछ भनेर उसले फेला पार्छ। सो अर्को कुरा के भनिएको छ भन्दाखेरि वान्डरिङ कम्पेनियनलेस अरे। कम्पेनियनलेस भनेको एक्लो के, साथी नभएको। सो त्यो चन्द्रमा पनि अहिले एक्लो भइसकेको छ अरे, उसको साथी कोही पनि छैन, ऊ एक्लो छ, ऊ निराश भएको छ, उसको साथी कोही पनि छैन, ऊ एक्लो भएको छ भनेर यहाँ राइटरले भनेका छन्। र राइटरले चाहिँ पोइममा एउटा इक्जाम्पल पनि दिएका छन्, पर्फेक्ट इक्जाम्पल। के भनेका छन् भन्दाखेरि आकाशमा धेरै ताराहरू हुन्छन् रे, र ती ताराहरूमध्ये होइन त्यो आकाशमा चाहिँ एउटा चन्द्रमा पनि हुन्छ अरे। चन्द्रमा एक्लो हुन्छ है, एज you can no है, चन्द्रमा एक्लो हुन्छ, बट ताराहरू भनेको नि धेरै हुन्छ के। सो त्यस्तै ती ताराहरूमध्ये त्यो चन्द्रमा एक्लो भएको छ, चन्द्रमा एक्लो छ भनेर चाहिँ राइटरले चाहिँ त्यो स्टार्स, त्यो ताराहरू र चन्द्रमा बिच चाहिँ होइन एउटा डिफ्रेन्स क्रिएट गरेका छन्। कसरी भन्दाखेरि ताराहरू धेरै हुन्छ र चन्द्रमा भनेको एक्लो मात्र हुन्छ भनेर चाहिँ राइटरले भनेका छन्। र अर्को कुरा के भनेका छन् भन्दाखेरि त्यो चन्द्रमा अहिले मधुरो भइसकेको छ। लाइक चन्द्रमा भनेको धेरै उज्यालो दिन्छ होइन, उज्यालो हुन्छ नि त, चन्द्रमाले उज्यालो दिन्छ, बट ऊ अहिले थाकिसकेको छ र ऊ थाकेर उसको जुन चाहिँ रोशनी छ त्यो डिम भइसकेको छ। डिआइएम, डिम भनेको मधुरो है, धिप धिप। सो त्यो चन्द्रमाको उज्यालो अहिले कम भएको छ, ऊ थाकिसकेको छ, निराश भएर उसको जुन चाहिँ रोशनी छ त्यो रोशनी कम भइसकेको छ भनेर चाहिँ राइटरले एउटा जोइलेस मुनको बारेमा चाहिँ डिस्क्राइब गरिरहेका छन्। सो या गाइज, यही थियो यसको समरी होइन, हो तपाईँहरूले बुझ्नुभयो होला। मेन कुरो के छ भन्दाखेरि यहाँ चाहिँ एउटा चन्द्रमालाई देखाइएको छ र त्यो चन्द्रमाको हेल्पबाट चाहिँ यो संसारमा कुनै पनि चिज चाहिँ स्थिरता हुँदैन, सबै कुरा चेन्ज भइरहन्छ, मुभ भइरहन्छ, कुनै पनि चिज चाहिँ एक ठाउँमा अड्केर बस्दैन होइन, त्यो मुभ भइरहेको हुन्छ भनेर चाहिँ राइटरले त्यो खालको एउटा सस्पेन्स क्रिएट गर्न खोजिरहेका छन्। र स्थिरताको खोजी गर्दा गर्दा चन्द्रमा ऊ आफै पनि दुखी भएको छ, निराश भएको छ, एक्लो भएको छ र उसको जुन चाहिँ रोशनी छ त्यो रोशनी चाहिँ मधुरो भइसकेको छ, तर पनि उसले चाहिँ यो संसारमा स्थिरता कतै पनि पाउँदैन र उसको यो खोज्ने कार्य चाहिँ अझ पनि अगाडि बढिरहेको छ भनेर चाहिँ राइटरले भनेका छन्। सो साथीहरू, अब म तपाईँहरूलाई चाहिँ यसको हल्का नोट होइन यो पेपरमा प्रिन्ट गरेको थियो, सो म तपाईँहरूलाई देखाउन गइरहेको छु यो टु the मुनको। As you can C तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो पज गरेर पढ्नलाई म पेज टर्न गर्छु। अब एज you can C अब यो भयो। सो या गाइज, यही थियो, होप तपाईँहरूले बुझ्नुभयो होला। So yeah guys, this much for today. Hope तपाईँहरूले बुझ्नुभयो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, and if you are in my channel don't forget to subscribe. अनि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, एन्ड यति भन्दै यो भिडियो जान चाहन्छु। हस्त, जय नेपाल, जय टेक, बाई बाई।